यसलाई चाहिँ मैले बिहानदेखि चारो पानी दिएको छैन, अनि त्यही भएर यसले चाहिँ मलाई कोट्याउन आउँछ के। हेर्नु नै, चारो माग्न आएको छ यो चाहिँ। आइ
ओ चुप्लाक। यसलाई चाहिँ अब म थुनिदिन्छु, किन भनेपछि अब म पनि खेततिर जाने हो, त्यही भएर यो कता कता जान्छ नि डुल्न, त्यही भएर यसलाई चाहिँ म अब थुनिदिन्छु। जा अब आफ्नो घरभित्र।
यसलाई चाहिँ चारो चाहियो अरे, ल यसलाई चाहिँ म चारो हालिदिन्छु। ऐ ऐ ऐ, अनि पानी, ल पानी। बाई बाई, अहिले पछि खोलिदिन्छु है म खाना खाने टाइममा, ल बाई।
हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ म आएको छु काँक्रामा मल हाल्न।
काँक्रा चाहिँ सानो सानो छ, 10-12 दिन भइसक्यो, त्यही भएर चाहिँ अब यसमा चाहिँ मल हालिदिने हो। अनि अलिअलि भाजीको साग पनि छ, भाजीको सागको बिचबिचमा लगाएको थियौँ क्या हामीले।
मैले चाहिँ काँक्रामा के अरे मल हालेर नास्ता खाएर न्युरोको साग टिप्न जान लागेको छु। अस्ति नैदेखि खान मन लागिरहेको थियो मलाई, मैले चाहिँ खोज्न जान टाइम पाएको थिएन थिएँ, आज अलिकति टाइम मिलेको जस्तो भएको छ। म चाहिँ न्युरोको साग टिप्न जान्छु।
यो साग टिप्न चाहिँ हामीलाई चाहिँ धेरै टाढा जानु पर्दैन है, हाम्रो बारीको छेउछेउमै पाइन्छ अनि एकदमै मिठो हुन्छ कि यो चाहिँ। उता टाढा टाढादेखि आउँछन् यो साग टिप्न चाहिँ। हामीलाई चाहिँ यति सुविधा छ, बारीमै पाइन्छ एकैछिन। तर पनि टाइम कस्तो हुन्छ भनेपछि नजिकै पाए पनि टिपेर खाने चाहिँ टाइम हुन्न हामीसँग, किनभने खेतमा अलिक ध्यान दिनुपर्छ हामीले चाहिँ। मलाई चाहिँ एकदमै मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ यो साग?
मैले चाहिँ यति टिपेँ, यति भयो भने पुगिहाल्छ, किनभने यसले मात्रै हुँदैन, अर्को सब्जी पनि आखिर बनाउनै पर्ने हो। अनि गाउँघरको फाइदा भनेकै यही हो, गाउँघरको फाइदा भनेकै यही हो, प्योर अर्ग्यानिक खाने अनि म जस्तै मोटा हुने होइन। अनि को कसलाई मनपर्छ यो भन्नु होला है, म ल्याइदिन्छु।
यिनीहरूले चाहिँ बाबाको बाटो हेरिरहेको छन् है, कति बेलामा आएर चराउन लाग्छ भनेर हेरिरहेको छन्, हेर्नु न कसरी। अनि उता चाहिँ गोरुहरू छन्, ऊ त्यहाँ चाहिँ सेरुले हेरिरहेको छ मलाई। अहिले चाहिँ रातिको 8 बज्यो अनि भाइले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। निशाले चाहिँ गोलो गोलो बनाउँदैछिन् अनि मैले चाहिँ बेल्दैछु। अस्तिदेखि खान मन लागिरहेको थियो कि मलाई चाहिँ मोमो। अनि हेर्नु न समरले कसरी हेरिरहेको छ। अनि हाम्रो चाहिँ यस्तै हो, हेर्नु। यसको भित्र के पाकिरहेको होला, यसको भित्र चाहिँ के पाकिरहेको होला भने मोमो पाक्दैछ। यसलाई भन्छन् जहाँ इच्छा त्यही उपाय भन्छन्। तपाईँलाई इच्छा लाग्यो भने चाहिँ उपाय चाहिँ निक्लिहाल्छ। मेरो मोमो पकाउने भए चाहिँ यस्तो छ है गाइज। फाइनल्ली मोमो चाहिँ पाक्यो। अब चाहिँ मैले यसलाई टेस्ट गर्छु, सायद मिठै भएको होला। अनि आज चाहिँ मैले भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो या कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ ल बाई, गुड नाइट।